नमस्ते, मेरो नाम अजय एडवर्ड्स। अनि तपाईहरुको माझमा आज चौरस्तामा एक दुईवटा शब्द तपाईहरुलाई एउटा सूचना जस्तो, एउटा सेयरिङ जस्तो आज गर्नु आइरहेको छु। अनि प्रथमचोटि चाहिँ माइन्ड नगर्नु होला, मास्क सधैँभरि लाउँछु तर बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्छ। अनि आज म के सेयर गर्नु आइरहेको छु तपाईहरु माझमा, हैन, दार्जिलिङ जुन चाहिँ यो हामीले पहिलादेखि हामीले एउटा शब्द हाम्रो साथीभाइहरूले हामीले Darjeeling the world's nicest place, Darjeeling संसारको सबसे सुन्दर जग्गा भनेर हामी साथीहरूले 14-15 साल अगाडि हामीले भन्थ्यौँ। आज चाहिँ पक्कै यो सबसे सुन्दर ठाउँ भएको जस्तो लाग्छ, हैन? हो, धेरै प्रब्लम छ। म डेली फोनमा धेरैजना जो बाहिर अड्किनु भइरहेछ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू कस्तो कष्टमा छ, कस्तो दुःख पाइरहेको छ। हामीले झन्डै 450 500 जनाको 700 रुपियाँ गरेर हामीले आफ्नो क्षमताबाट उहाँहरूलाई एउटा अलिकति प्रब्लमबाट टाढो होस् भनेर हामीले गरिदिँदैछौँ, होइन। तर यो जुन चाहिँ काम हामीले गर्दैछौँ यो काम धेरै भयो, होइन, अहिले मात्रै होइन, झन्डै 2 महिना जस्तो भयो हामीले काम गरेको। यो काम गरेको देख्दाखेरि, होइन, जुन चाहिँ अचम्म कुरा भइरहेको छ, मलाई त उल्टा पनि भएको जस्तो लाग्छ। किनभने म एउटा पोलिटिसियन हो, होइन, अनि पोलिटिसियनलाई आफ्नो समाजमा बोलाएर, होइन, रासन पानी, चिनी, चामल, तेल मलाई गाडी गाडी दिनु हुँदैछ, होइन। अनि त्यो मात्र होइन, तर बिफामा पैसा पनि कतिजना समाजहरूले मलाई दिइसक्यो। मेरो भाइ बहिनीहरू जहाँ यो दार्जिलिङ हाई स्कुलको मुनिपट्टि पनि उहाँहरूले आफ्नै पकेट मनी गोजीबाट, होइन, उहाँहरूले रासन पानी हामीलाई एक गाडीभन्दा ज्यादा हामीलाई पठाइदिएको थियो, होइन। यसमा म एकदमै खुसी छु, होइन। अब हेर्नुहोस् न, यहाँ पढ्नु आएको ब्याङ्ककको, थाइल्यान्डको नानीहरूले, होइन, दुईजनाले मलाई 1000 रुपियाँ पठाइदिएछ, होइन। अर्को म चिन्दिनँ पनि एउटा एन्भेलोपमा अजय अङ्कल, होइन, तपाईँले जे गर्नुहुँदैछ, होइन, हामी तपाईँलाई सपोर्ट गर्छ, हाम्रो पकेट मनी भनेर 1500 रुपियाँ पठाएछ। अनि यस्तो खाले अब कहाँ चाहिँ देख्छ होला भन्नुहोस् त, दार्जिलिङ बाहेक कहाँ चाहिँ देख्छ होला, होइन। अब यस्तो यो माने एउटा माया, होइन, यो जुन चाहिँ पैसा हामीले मागेको पनि छैनौँ, एउटा पोलिटिसियन भएर मागेको पनि छैन। हुनु त पोलिटिसियन भएर त एउटा सेवाको भावनामा अरूलाई सघाउनु पर्छ, तर मलाई मेरो यो जुन चाहिँ काम गर्दैछु यसमा विश्वास गरेर हरेक मान्छेले मलाई सपोर्ट गरिरहेको छ, सहयोग गरिरहेको छ। म आजको दिन यति हर्षित छु, होइन, कि दार्जिलिङमा जुन चाहिँ हामीले सपना राखेको थियो Darjeeling the world's nicest place आज एकदमै भइरहेको छ, होइन। अनि हाम्रो दाजुभाइहरू जो अड्किरहेको छ, हाम्रो क्षमता त छैन उहाँहरूलाई ल्याउने, तर हामीले उहाँहरूसँग बातचित गरेर उहाँहरूको कतिवटा दुःख मार्गहरू हामीले बुझिदिएर तपाईँहरू पनि छिट्टै, होइन, दार्जिलिङ फर्किन्छ, यो पहाड फर्किन्छ, माने संसारको सबसे एउटा राम्रो ठाउँमा तपाईँहरू फर्केर तपाईँहरूको घरमा आमाकै खाना खाएर तपाईँहरू छिटै आउनुहुन्छ भनेर हामीले प्रार्थना पनि गरिरहेको छौँ। अनि हामी सँगै यसरी सोसाइटी मिलेर, होइन, अब कतिजनाले, अब एकजना भाइ छ बेङ्गलोरमा कल सेन्टरमा गर्छ, उहाँको परिवारहरूले कुरा गरेछ अनि अजय दाजुलाई सघाउनुपर्छ, अनि म पोलिटिसियन हो, होइन, तर अजय दाजुलाई सघाउनुपर्छ भनेर उहाँहरूले मलाई अलिकति रकम घरमै पुऱ्याइदियो, होइन। अनि मलाई यो सबै देख्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ आम जनता जो चाहिँ नर्मल मान्छेहरू पोलिटिक्समा फेडअप भइसकेको थियो, होइन, तर आजको दिनमा उहाँहरूले हाम्रो काम गरेको देखेर सेवाको भावना अगाडि लाँदाखेरि उहाँहरूलाई पनि पोलिटिक्समा फेरि अलिकति आशा, सानो भए पनि एउटा आशा जागेको जस्तो छ भनेर मलाई एकदमै एउटा आँट बढिरहेको छ। अनि हामी सबै मिलेर, हामी सबैजना मिलेर, होइन, यो दार्जिलिङलाई राम्रो बनाउने, यो कोभिड-19लाई अवश्य हामी जित हासिल गर्नेछौँ। अनि फेरि हामी मिलेर पोलिटिक्स हामीले हेल्दी नयाँ चेन्ज गरेर, नयाँ सोच विचार चेन्ज गरेर, होइन, फेरि राम राज्य फर्केर ल्याउन सक्छ भनेर मेरो एकदमै हृदयमा मेरो एकदमै आशा जागेको छ। यति नै सेयर गर्दै तपाईँहरूको माझमा आइरहेको छु। है, हुनु त आजको दिनमा महामारी छ, दुःख कष्ट छ, होइन, तर हामी सोसाइटी यसरी एक भएर कतिजनाले, म मात्रै होइन, म एउटा अङ्ग मात्रै छु, होइन, तर।
र यस्तै कतिजना संस्थाहरूले सघाइरहेको छ। अनि सबैजनालाई धन्यवाद, हाम्रो फ्रन्टलाइन वर्कर्सहरूलाई धन्यवाद। अनि जतिजना बाहिर अड्किरहेको छ, उहाँहरू पनि छिट्टै आओस् अनि राम्रो सुरक्षित भएर आओस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद।